मलाई माफ गरिदे छोरा, तेरो आत्मा शान्ति पाओस् बाबु।
कसरी शान्ति पाउँछ मेरो आत्माले?
नमस्कार साथीहरू, यो भागमा हामीले कान्छीको पीडा, भड्केको सागरको आत्मा र समाजको पाखण्डी स्वभाव, परिवारभित्रको द्वन्द्व, प्रेममा खटपट र आमाको षड्यन्त्रको पर्दाफासका दृश्यहरू देखाइन्छ। यो भागले गहिरो सामाजिक सन्देश दिएको छ। आँसु रोक्न नसक्ने यो कथाले हामीलाई समाजका पुराना दृष्टिकोण बदल्न प्रेरित गर्दछ। आउनुहोस् साथीहरू, विस्तृत रूपमा यसलाई हेरौँ र विश्लेषण गरौँ। सागरको आत्माले आफ्नी आमालाई कस्तो सजाय देला त? कान्छीले आफ्नो अधिकार र भविष्य सुरक्षित गर्न सक्लिन् त? छोटो भिडियो छ, अन्तिमसम्म हेर्नुहोला। यो भागको सुरुवात कान्छी आफ्नो घर पुग्दै गर्दा सागरको माया, स्नेह, स्मरण र बिहेको सम्झनाले कान्छीलाई बेहोस अवस्थामा पुर्याएको थियो। त्यो देखेर कान्छीका बुबाआमा अत्यन्तै पीडित भएका थिए र कान्छीलाई अनेक उपाय गरी होसमा ल्याइएको थियो। उसै समयमा यो कोलाहल रुवाई देखेर गाउँलेहरू पनि कान्छीको घरतर्फ आउँछन् र कान्छीलाई सहानुभूति, प्रेम, माया र आफ्नोपन दिनुको सट्टा उनीहरूले अनेक थरीका मान्छेले अनेक थरीका कुरा गरी कान्छीको यो अवस्थालाई अझै नाजुक अवस्थामा पुर्याउन खोज्छन्। कान्छीको यो अवस्था र छोरी अनुषाको मनमा परेको घाउलाई मलमपट्टि लगाउनलाई बा आमाले भन्नुहुन्छ, बुबा भगवानको घर जानु भएको छ, भोलि पर्सि हामी पनि जानुपर्छ, कसैले भनेको कुरा नपत्याउ है, बुबा मर्नु भएको छैन। छोरीलाई सम्झाउँदै गर्दा गाउँलेहरूले चाहिँ खालि नुनचुक छर्कने काम मात्र गर्छन्। कसैले टुहुरी भई भनिदिन्छन्, कसैले मरिसकेको सागर मरेको छैन किन भने भन्छन्, कसैले भन्छन् दुईवटा छोरीहरू छन्, श्रीमान गुमाई अब एक्लो जीवन कसरी बाँच्ने कान्छीले। कसैले दुईवटा श्रीमान बिहे गरेको थाहा पाउँदा पाउँदै यसलाई कसले बिहे गर्ला, यसको त बिजोक नै हुने भयो नि भन्छन्। गाउँलेको यो सौतानी चरित्र देखेर कान्छीकी आमाले तिनीहरूलाई मुखभरिको जवाफ दिन्छन्। उनी भन्छन्, के तिमीहरूले हामी मरेको देख्यौ र? हामी छँदा छँदै हाम्री छोरीको बिजोक हुन हामी दिन्छौँ र? एक मुठी सास हुँदासम्म हाम्री छोरीको बिजोक देख्न सक्दैनौ र बिजोक हुन पनि दिँदैनौ। कति न माया देखाउने भएका, के माया दया देखाउने भए यस्तो अवस्थामा आएर त्यस्तो शब्द बोल्ने हो? अर्काको दुःखमा रमाउन जन्मेकाहरू तिमीहरू यहाँबाट गइहाल त भन्छन्। साथीहरू, हरेक आमाहरूले यो सङ्घर्षबाट केही सिक्नुपर्छ। सागरको सम्झनामा कान्छीको आँसु, गाउँलेहरूको ताना र कान्छीको आमाको साहसले हामी सबैको मनलाई हल्लाइदिएको छ। साँच्चै यो कथा मात्र होइन, हाम्रो समाजको ऐना हो। यो परिस्थितिमा कान्छीकी आमाको साहस प्रशंसा गर्न लायक छ। उनलाई हेर्दा यस्तो लाग्छ मानौ उनी मात्र होइन, सम्पूर्ण महिला समुदायमा आवाज उठाउँदैछिन्। हाम्रो समाजमा महिलाको ठाउँ कस्तो हुनुपर्छ, यो भागले प्रश्न चिन्ह खडा गरेको छ। यो एपिसोडले हाम्रो समाजको सामाजिक सोचमाथि प्रश्न उठाएको छ। कान्छी सिरियलको यो घटनाले हामी सबैलाई पाठ सिकाएको छ। यो भागले हामीलाई समाजको कठोर यथार्थ देखाएको छ। समाजले यस्ता पीडा रहेका महिलाहरूलाई गर्ने व्यवहारले हामी सबैको आफ्नो समाजमा अझै जीवित रहेको पुरानो सोचलाई हटाउन हामी सबैको महत्त्वपूर्ण भूमिका छ भन्ने सन्देश दिन्छ। साथीहरू, दुःखमा परेका आफ्ना परिवारलाई सहायता गर्नुको सट्टा कान्छीकी भाउजूमा शत्रुताको भाव देखिन्छ। कस्तो क्रूर बोली सुनिन्छ। गाउँलेहरूलाई झन उचाल्दै त्यसैमा आफ्नो परिवारलाई गलत देखाउँदै आमाले के बोल्नु भएको, के बोल्नुहुन्थ्यो, छोरीको अवस्था यस्तो छ, आमा चाहिँ नि उफ्रेर मान्छे खाउला जस्तो गर्ने भनी उल्टै खेदो खन्छिन्। त्यसै गरी अर्कोतिर सागरको भाइ सन्तोष र आमाको पीडालाई देखाइएको छ। गाउँका मान्छेहरूले सागर र कान्छीको विषयलाई लिएर भाइ सन्तोषलाई सागर मरेको कुरा, कान्छीको त्यो पीडित अवस्था र छोरीहरूको त्यो कुरालाई लिएर झन् पीडित बनाउँछ र कान्छीलाई गलत आरोप लगाउँदै अनेक थरीका कुरा गर्छन्। त्यसैगरी यो भागको अर्कोतर्फ आफ्ना बा आमा कान्छीलाई सहानुभूति दिलाउन कोसिस गर्छन्। छोरीलाई घरमै राख्ने, छोरा जसरी राख्ने, बराबरी अंश दिने भनेर बाबा आमा भन्नुहुन्छ। यो कुरा कान्छीकी भाउजूले सुनिरहेकी हुन्छिन्। यो कुरा सुनिसकेपछि कान्छीकी भाउजूको मनमा आगो सल्किन्छ र लगत्तै यी कुराहरू आफ्ना बुढा समक्ष राख्छिन्। यसैगरी अर्कोतिर भने सागरकी आमा र सागरको भाइ सन्तोष आफ्नो पहिलेको गाउँको घरमा आइपुग्छन् र घरभित्र पस्छन् र सागरकी आमाले आफ्नो घर सरसफाई गरी खाटमा बसेर टोलाएर भित्तामा झुन्ड्याएको सागर र कान्छीको फोटो हेर्दा आफूले सागरमाथि गरेको षड्यन्त्र सम्झिँदै भन्छिन्, मलाई माफ गरिदे छोरा, मलाई माफ गरिदे। म पैसाको लोभमा परेर तँलाई र बुहारीलाई छुट्याउन खोज्दा तिमीलाई यो संसारबाट सधैँको लागि छुट्याएर अलग पारिदियो यो पापीले हामीबाट। तेरो शरीर हामी माझ नभए पनि तेरो आत्माले सधैँभरि शान्ति पाओस् बाबु, सधैँभरि शान्ति पाओस् भन्दै गर्दा सागरको आत्मा भूत बनेर आमाको अगाडि देखा पर्छ र आँसुले भरिएको स्वरमा भन्छन्, मेरो आत्माले शान्ति कसरी पाउने? तिम्रो कारणले मेरो श्रीमतीले दुःखको सागरमा पर्नु परेको, उनका सपनाहरू चकनाचुर भए, मान्छेहरूको अपहेलना सहनु पर्यो, कति कष्ट झेल्नु पर्यो। कान्छी अब यो संसारमा कसरी बाँच्लिन्? तिम्रो कारण यो सब भयो। तिमी आमा होइनौ, तिमी आमाको नाममा कलङ्क हौ। तिमीलाई म यो धरतीबाट मेटाइदिएरै छोड्छु। सागर भालासहित आमालाई मार्न अगाडि बढ्छ। आमा डरले थरथर काँप्दै भन्छिन्, छोरा मलाई माफ गर, मलाई बाँच्न मन छ भन्दै ठूलो स्वरमा चिच्याउँछिन्। त्यही बेला सन्तोष आइपुग्छ। के भयो आमा? उनले सोध्छन्। आमा चिच्याउँदै भन्छिन्, सागरले मलाई मार्न आएको छ, उसको हातमा ठूलो भाला छ। सन्तोषले चारैतिर हेर्छ र भन्छ, आमा यहाँ त कोही छैन, दाइ त हामीलाई छोडेर गइसके, नरुनु आमा भन्छ। तर आमा अझै पनि रोइरहेकी हुन्छिन्। सागरले मलाई मार्न आइरहेको देखियो, यो के भइरहेको छ छोरा? सन्तोषले आमा यो त भ्रम हो, नडराउनुस् भन्दै सम्झाउँछ। त्यसै गरी अर्कोतर्फ कान्छाकी गर्लफ्रेन्ड साथीसँग बसेर ब्रेकअपको कुरा गरिरहेकी हुन्छिन्। उनी कान्छाले पहिलेको सम्बन्ध ढाँटेकोमा दुखी छिन्। यो कसरी भयो? साथीले प्रश्न गर्दा कान्छाकी गर्लफ्रेन्ड भन्छिन्, उसकी भाउजूले भनेपछि थाहा पाएँ। साथीले सम्झाउँछिन्, पहिलाकी केटीसँग छुटेर आएको भने ठिकै छ, बिहे गर, तर कान्छाकी गर्लफ्रेन्डको शङ्का अझै बाँकी रहेको छ, त्यो मसँग पनि यस्तै गरे भने। कान्छा अचानक नजिक आइपुग्छन्, रिसाएर भन्छन्, म यो कुराले सम्बन्ध बिग्रिएपछि तिमीसँग माफी मागिरहेको छु, तर तिमी साथीहरूसँग मेरो कुरा काट्छौ। गर्लफ्रेन्डले आफूले सुनेको कुरा मात्रै भनेको बताउँछिन्। कान्छा अझै आक्रोशित हुन्छन्। मलाई यस्तो केटाकेटी व्यवहार मन पर्दैन, प्लिज मेरो कुरा नकाट भन्दै कान्छा जान्छन्। गर्लफ्रेन्ड र साथीबीच केही बेर मौनता रहन्छ। साथी, तेरो कारणले गर्दा मलाई फकाउन आएको कान्छोसँगको सम्बन्ध बिग्रियो, अबदेखि यस्तो नगर्नु भनेर भन्छिन्। उता कान्छा मनमा नै भन्छन्, दिदी यस्तो पीडामा छिन्, दिदीलाई सहायता गर्नुको साटो म यहाँ आएर आफ्नो बेइज्जत भयो, अब फेरि यस्तो गल्ती दोहोऱ्याउँदिन भन्छन्। साथीहरू, यस भागमा हरेक शब्द, हरेक दृश्यले एक गहिरो घाउलाई उजागर गर्छ। सागरको सम्झना र समाजले दिएको ती तुच्छ दृष्टिकोणले उनलाई गहिरो मानसिक पीडामा पुर्याएको छ। सागरको बिछोडले एक छोरीको पीडा, एउटी आमाको आँसु र समाजको अन्यायले हामीलाई सोच्न बाध्य बनाएको छ। यो कथा केवल कान्छीको पीडा मात्र होइन, यो एउटा आम नेपाली महिलाको सङ्घर्षको कथा हो। साथीहरू, हामीले एउटा कुरा सिक्नुपर्छ, आँसुहरू केवल दुःखको प्रतीक मात्र होइन, यो परिवर्तनको सुरुवात पनि हो। कान्छीले यो भागबाट हामीलाई देखाइरहेकी छिन् कि जीवनमा जति नै अन्धकार किन नआओस्, आशाको दीप सधैँ बाल्नको लागि व्यक्ति, परिवार र समाजले आफ्नो सोचलाई बदल्नुपर्छ भन्ने सन्देश दिएको छ। यो एपिसोडले हामीलाई हाम्रो परिवार, समाज, विशेष गरी महिलाप्रतिको दृष्टिकोणबारे गहिरो सोच्न बाध्य पार्छ। साथीहरू, यो सिरियलले सिकाउँछ कि व्यक्ति, समाज र राष्ट्र एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। जब व्यक्तिहरू आफै सुधारिन्छन्, समाज सुध्रिन्छ र जब समाज सुधारिन्छ, राष्ट्र समृद्ध हुन्छ। हरेकले आफ्नो जिम्मेवारी बोध गरी समानता, न्याय र मानववादी दृष्टिकोणलाई व्यवहारमा उतार्नु पर्नेछ। साथीहरू, कहिलेकाहीँ हामीले हाम्रो वरपरका वास्तविकतालाई नजरअन्दाज गरिरहेका त छैनौँ? अब समय आएको छ समाजमा सकारात्मक परिवर्तन ल्याउन।